Guys, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। अनि आज चाहिँ म ट्याक्सीमै ब्लग स्टार्ट गरिरहेको छु। अनि हामी चाहिँ अहिले उता नुहाइन थाइन, अनि त्यसपछि बेलुका आरती हेर्न जाने भनेको छौँ। अनि अहिले चाहिँ हामी खाँदैछौँ फ्रुटी। सबैजनाले यहाँ अङ्कल पनि खाँदै हुनुहुन्छ, यता भाउजूले, यता नानीले बिस्कुट खाँदैछ, यता सानाले। अनि अहिलेको भ्लग चाहिँ धेरै लामो हुन्छ भनेर मैले चाहिँ काटेर दुईवटा भ्लग बनाएको। अघिको भ्लग सायद तपाईँले हेरिसक्नुभयो होला, अनि यो भ्लग अर्को। अब हामी चाहिँ जाँदैछौँ, अब फ्रुटी खान्छौँ अनि उहाँ पुगेपछि तपाईँहरूलाई भेट्छु है त। बाटोको अलिअलि देखाउँछु, त्यस्तो खासै देखाउँदिनँ। अहिले कति भइसक्यो?
टाइम कति भयो?
टाइम 4 बज्न लाग्यो।
अहिले 3:30 भइसक्यो।
3:30 भएछ।
अनि हामीले चाहिँ उता के अरे दक्षिणकाली अनि त्यसपछि शेषनारायण के भन्ने भगवान्कोमा गएर अनि त्यसपछि यहाँनिर फुच्चेलाई छोडेर अनि हामी जाँदैछौँ। किनभने अब दिनभरिको फुच्चेलाई अब बाहिरको भन्दा नि अब खाएको थिएन नि त, अब त्यो काँचो कुचो खाएर मात्र हुँदैन केटाकेटी, हामी त्यस्तो ठुलो मान्छे होइन, हामीलाई त अब अलिकति गाह्रो पर्छ। त्यही भएर फुच्चेलाई छोडेर अनि चिया सिया खाएर फ्रेस भएर फेरि हामी जाँदैछौँ। अब अहिलेसम्म भेट्छौँ है त। हामी चाहिँ मन्दिर आइसकेको छौँ, यता पछाडिबाट छिर्न लागेको, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर सानाहरू। के हो साना, यहाँ त मैले चाहिँ गएको छैन। हामी त यहाँनिर बुढानीलकण्ठ मन्दिर आइसक्यौँ। अनि यहाँ सक्नु यस्तो भिड छ है यहाँ। आज एकादशी पनि पर्यो, त्यही भएर पनि हो।
हर हर कहे ये धड़कन मेरी, भोलेनाथ तू जान है मेरी।
आज एकादशी, एकदम भिड छ। भिड भएर बाहिरैबाट लगाएको छौँ होइन। अनि के अरे भित्र जान सकिनँ, लाइन एकदमै छ। अनि आरती पनि हेर्न जाने भनेर त्यो भएर यहीँबाट टिका लगाइदिएछु। हजुर लायो?
हजुरआमाले सबैलाई आशीर्वाद दिएर टिका लगाइदियो। जहाँ लाइन भयो नि टिका लाउनु त नि।
माथि टिका थियो। हामी त यहाँनिर पहिला पनि आएको थियौँ, तर आज एकादशी भएर आज त मेन दर्शन हुन्छ भनेर सोचेको थियौँ, तर भिड धेरै रहेछ, भित्र छिर्न पाएन। लाइन कति लामो कति लामो, सकिएन। बाहिरैबाट दर्शन गऱ्यौँ। आजको दिन बाहिरैबाट दर्शन गर्न पाएर पनि धेरै खुसी छु। अब हामी पशुपतितिर जाने, उताको पशुपतिको दर्शन गर्ने, आरती पनि हेर्ने।
हामीले दक्षिणकाली पनि पुगेर आइसक्यौँ, अघिल्लो भ्लगमा हेरिहाल्नु होला। अनि यहाँ पनि दर्शन गर्ने भनेको, तर आज एकादशी भएर एकदम भिड छ नि त। अनि फेरि उता आरती पनि हेर्ने भनेको, आरती हेर्नु भएको छैन। अनि यहाँ त पहिला पनि आउनु भएको अरे, अनि आरती त हेरेको छैन, त्यो आरती हेर्ने भनेर। अनि यहाँनिर चाहिँ अब 5 बजिसक्यो, 5:30 बजिसक्यो। अब उता त आरती 6 बजीतिर सुरु हुन्छ होला। अनि त्यो भएर आरती हेर्न जान्छौँ। अनि अब हेर्दै गर्नु होला आरती, तपाईँहरूलाई पनि देखाउँछौँ। त्यही नै हो।
कुमारी यता हेर्छु त, सानो त हेर्छु त।
राम्रो देखिँदैन।
अँ, फुलकुमारी आउँदैछ। छुट्टै आरती चाहिँ हुने रहेछ, सन्ध्या आरती चाहिँ उतापट्टि हुने रहेछ। अब हामी त एकछिन दर्शन गरेर अनि त्यसपछि हामी चाहिँ उता के अरे खोलानेरीको सन्ध्या आरती चाहिँ हेर्न जान्छौँ। हामीलाई थाहा नै थिएन यहाँनिरको भित्रको पनि आरती हुन्छ भनेर, पशुपति आरती भनेर। सो अब अहिलेसम्म भेट्छौँ है त। भर्खर 2 वर्ष भएर रहेछ, हामीलाई थाहा पनि थिएन, जस आज थाहा पायो। यो शौचालय होइन, हामी शौचालय आएको थियौँ। पक्नु तपाईँलाई म देखाउँछु, देख्नुभयो होला होइन यो शौचालय टोइलेट। यहाँनिर यस्तो फोहोरमा चप्पल नलाइकन, चप्पल कहीँ छैन कि यहाँ, चप्पल नलाइकन मान्छे छिर्छन् हो। भित्र यस्तो फोहोर छैन, चप्पल नलाइकन मान्छे छिर्छन् अनि खुट्टा त्यही अनुसारले भित्र छिर्छन्। अनि यो सफा भयो त भनेको अलिकति यहाँको व्यवस्थापनहरूले अलिकति चप्पल सप्पल राखिदिएर यहाँनिर खुट्टा धुने धारा राखिदिएर अलिक राम्रो हुन्छ नि त। त्यो छैन कि के भन्नु, अब खालि पैसा खाने लुट्ने बाहेक केही छैन। अलिकति गरौँ मन्दिर जस्तो चिजमा शौचालय गरेर जाँदाखेरि, टोइलेट गरेर जाँदाखेरि भित्र खुट्टा धोएर जाने ठाउँ छैन कि। हामीले त आरती हेर्नलाई हामी त भित्र दर्शन गराइसक्यौँ, अब त्यहाँ आरती हेर्नलाई जान्छौँ, किनभने ढिलो हुन्छ भनेर। त्यही भएर अब फेरि उता आरती छुट्छ नि त, अनि त्यही भएर अब यतातिर मन्दिरमा पूजासुजा गऱ्यौँ हामीले, अनि जो सबैतिर गऱ्यौँ हामीले प्रायः होइन। अनि अब आरती हेर्नुको लागि भनेर उता जुत्ता चप्पल राखेको छ, उता जुत्ता चप्पल लिन जान्छौँ, अनि त्यसपछि आरती हेर्न जान्छौँ हामी है त। हेर्दै गर्नुलाई त। हामी त्यहाँ आरती हेर्नको लागि भनेर जाँदैछौँ। अनि यता अङ्कल हुनुहुन्छ, अनि यता सानाहरू छन्। यता हुन्थ्यो, अहिले सरेर ऊ त्यहाँ पर पुगेको छ।
आज्ञा दिनुहोस् तबलावादक भाइ बहिनी। शिव हर महादेव शिवाय ओम नमः शिवाय हरि ओम नमः शिवाय। जन का कल्याण करे मेरे शम्भो बाबा, जन का कल्याण करे मेरे शम्भो बाबा। मंगलमय बुद्धि के दाता, मंगलमय बुद्धि के दाता, विघ्न विनाशक है भयत्राता, विघ्न विनाशक है भयत्राता।
जय।
समस्त भक्तहरूको नयनाङ्कित पञ्चवक्त्रं वन्दे प्रभो पशुपति शिरसा जतेज शिव ओम। साउन्ड बक्स नहल्लाइदिनु होला अगाडि। मन्दारमाला कुलतालकाय कपालबालाय कृतशेखराय दिव्याम्बराय च वै श्री
हेलो यता हेर न।
नमामि गङ्गे तव पादपङ्कजं सुरैर्वन्दे।
सर्वे भवन्तु सुखिनः। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं मुनिवृन्द गणेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगम्। भवसागरवाजन भेटिनुतं प्रतिपादित सन्त बाबा पशुपतिनाथको। जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश, ओम हर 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 महादेव। गिरि कैलाश निवास गर्छन् सहचारी शिव, गर्छन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी, ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा शिव, प्रभुका शिव, ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, सँगमा छन् गिरिजा जगदीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश, ओम हर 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 महादेव, ओम हर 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 महादेव, ओम हर हर हर। बाबा पशुपतिनाथको, तुलसी एकादशी महापर्वको, समस्त भक्तहरूको, समस्त हाम्रा पितृहरूको।
सो गाइस, हामीले चाहिँ आरती हेरेर अब फर्किँदैछौँ। अनि अब बाटोमा अब केही यसो यताउतै खान्छु, मलाई खाजा छ अनि त्यसपछि घर जानुपर्ने हुन्छ। सो म तपाईँलाई एउटा खाजा खाने ठाउँमा, यदि खाजा खायौँ भने खाजा खाने ठाउँमा भेट्छु, अनि सिधै घरमा भेट्छु है त।